नेपालीहरूमध्ये बाध्यताले वा रहरले आधा जसो नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर छौँ। रोजगारीको सिलसिलामा धेरै दाजुभाइहरू विदेशमा हुनुहुन्छ। विदेशमा जानुभएछ एकजना दाई भाइ, विवाह गरेर लगत्तै जानुभएछ सायद। अनि यताबाट श्रीमतीले चिठी लेख्नुभएछ, पुस्ता सार्नु छ एक काम कटिलो, खाडीतिरै छौ पति, चढ्दो बैंस म थेग्न सक्छु कसरी, सम्झेर बस्ने कति, के भन्ने अब खै सके जति भने, के धेर सम्झाउनु, नानी हाँस्छ छिमेकमा सुन सके, चाँडै तिमी आउनु भनेर लेख्नुभएछ एकजना कवि मार्फत। अनि अब श्रीमानलाई पनि उताबाट उत्तर त फेरि कवितामै दिन पर्यो। त्यो श्रीमानको उत्तर चाहिँ म हजुरहरूलाई आज सुनाउँछु। फर्कन्छु चाँडै गरी। तिम्रै छेउ बसौँ र प्यार म गरौँ, हाँसौँ कहाँ छैन र, लाला काखली रमौँ दिन दिनै, नाचौँ कहाँ छैन र, ती तिम्रा मनका हरेक सपना छन् भित्र छातीभरि, प्यारी दुःख नमान केही पल हो, फर्कन्छु चाँडै गरी। भन्छौ पिर गरेर एक्लै म भएँ, ढल्क्यो जवानी पनि, के श्रृङ्गार गरौँ अमूल्य गहना, छैनौ तिमी नै भने। यस्तो भन्नु हुँदैन हेर तिमीले, मेरी प्रिया बुझ कि, थोरै धैर्य गरेर हेर तिमीले, फर्कन्छु चाँडै गरी। सारा सुख म किन्न सक्छु धनले भन्ने हुँदै होइन, मान्छे मान्छे भनिन्न फेरि किन हो जो भो दुखी निर्धन। केही पौरख थाल्नलाई पनि त चाहिन्छ त्यही सम्पत्ति, पुरा गर्नु छ हेर दिव्य सपना, फर्कन्छु चाँडै गरी। यो तातो मरुमा म रक्त पसिना पोखौँ कहाँ हो मन, बारी बन्धक भो नि खन्नु कसरी, कर्जा बढ्यो दिनदिन। चिन्ता मात्र लिएर सागर तरे, सम्झेर नाना थरी, फ्याँकी दुःख यतै लिएर म खुसी, फर्कन्छु चाँडै गरी। र अन्तिममा, अङ्गालो बिच बाँधी हर घडी चल्दैन पक्कै घर, अङ्गालो बिच बाँधी हर घडी चल्दैन पक्कै घर, एकै ठाउँ जमेर ताल जसरी बस्ने यहाँको छ र। दारी फुल्छ कपाल फुल्छ मन यो फुल।